मदन तामाङज्यूको हत्यापछि हैन यो भनिन्छ कि हत्याराकै पार्टी जोइन गरिरहेको छ भाइले भनेर यो आरोप लागिरहेको।
लाग्छ।
जति पनि अहिलेसम्म कार्यकाल पोलिटिक्समा भन्दाखेरि सबसे ठुलो एचिभमेन्ट के छ अमर लामाज्यूको पोलिटिक्समा पहाडको प्रति? पहिला तपाईँले जुन भन्नुभयो उपलब्धि छैटौँ अनुसूचीलाई रोक्नुको लागि, अनि त अहिले तपाईँ लाउँदा केही पनि लागेको छैन अहिले पनि। नमस्कार, आज हाम्रो साथमा हुनुहुन्छ गोर्खा राष्ट्रिय प्रजातान्त्रिक मोर्चाको जेनरल सेक्रेटरी अमर लामाज्यू। अमर लामाज्यू, तपाईँलाई हाम्रो हिमालय नेटवर्कमा स्वागत छ।
नमस्ते, धन्यवाद भाइ।
र तपाईँको यो अब एउटा नयाँ है सेसन चल्दैछ है, यसमा नयाँ एउटा इनिङ भनौँ एउटा है, यो नयाँ पार्टीमा तपाईँको है, यो पार्टीमा तपाईँलाई जानु के कुनै के बाध्यता थियो?
बाध्यता त हुँदैन नि राजनीति गर्दा, किन बाध्यता हुन्छ र? अब कतिलाई बाध्यता हुन्छ होला, तर मलाई जहाँसम्म मलाई मेरो निम्ति बाध्यता छैन यो।
तपाईँको तपाईँकोमा होइन, तपाईँकोमा बाध्यता छैन, लाइक तपाईँको कुनै अर्को विकल्प पनि थिएन कि आफ्नो पोलिटिक्स कसरी गरौँ भन्दाखेरि काहीँ न काहीँ त पोलिटिक्स गर्नु पऱ्यो भन्दाखेरि?
विकल्प होइन, हामी त अब राजनीतिमा अहिलेदेखिको होइन है, धेरै अघिदेखिकै हो।
हजुर हजुर,
पोस्ट अब भनौँ न सुभाष घिसिङ 1986 एजिटेसन पोस्ट हामी झन्डै झन्डै अब त एक्टिभ पोलिटिक्स गरेको बेसी त होइन, अब भन्नु सकिँदैन, 30 वर्ष चाहिँ एक्टिभ पोलिटिक्स है हामी
30 वर्ष भयो एक्टिभ पोलिटिक्स गरेको। हजुर,
गर्दै आएको। अब हाम्रो अब आफ्नो एउटा सुनौलो जुन चाहिँ जीवनको सुनौलो त्यो क्षणहरू भनौँ न, जति बेला खाउँ खाउँ लौँ लौँ भन्ने समयमा पनि हामी राजनीति गऱ्यौँ। त्यो त्यति बेलाको राजनीति गराइ एकदमै कठिन थियो होइन।
तपाईँ अनि राजनीतिक,
एउटा मान्छेको अब भनिहालेँ नि, एउटा हैकमवाद को विरुद्धमा हामी राजनीति सुरु गरेको र अब अहिले आएर यो समयमा पनि हामी अझै पनि अब एउटा राजनैतिक निकास जनतालाई कसरी दिनुपर्ने भन्ने एउटा मिसनमा हामी छौँ अहिले पनि अभियानमा।
हजुर तपाईँको तपाईँले जसो भन्नुभयो तपाईँको राजनीतिक करियर 30 साल भइसक्यो, त्यतिखेरको राजनीति र अहिलेको जुन राजनीतिक चलिरहेछ त्यसमा के के डिफ्रेन्स
धेरै फरक छ है। त्योभन्दा अघिको भन्छु अझै म, प्री 1986 को अब राजनीति है। त्यति बेला पनि हामी राजनीतिमा चासो लिन्थ्यौँ, हामी कलेजमा थियौँ त्यति बेला। कलेज भन्दामा हामी ल कलेजमा हामी ल पास गर्नु आँटेको थियौँ। अब 1980s को सुरुको सम्मको राजनीति एक प्रकार दार्जिलिङमा भनौँ न विदाउट एनी भायोलेन्स, कुनै किसिमको हिंसा नभइकन हुन्थ्यो। एउटा फ्रेन्डली इन्भाइरोमेन्टमा पोलिटिक्स भएको हामीलाई थाहा छ कलेज पढ्दादेखि। तर 1980s early 80sदेखि यता चाहिँ दार्जिलिङमा हिंसाको आन्दोलन सुरु भयो र आज आएर फेरि यो झन्डै भनौँ न 30 वर्ष 35 वर्षको अन्तरालपछि एउटा नयाँ एउटा फेरि राजनैतिक एउटा स्थिति पैदा हुँदैछ। त्यसमा हामी होपफुल हुनु पऱ्यो नि, आशावादी हुनु पऱ्यो। अब हिंसाको आन्दोलन राजनीतिको अन्त हुन्छ अनि वान म्यान पार्टी सुप्रिमो भन्ने एउटा क्या फेरि एउटा वर्ड निक्ल्यो 80sदेखि यता नि, राजनैतिक नेतालाई सुप्रिमो, सर्वमान्य नेता, महामहिम पनि भन्यो। त्यो संस्कार, त्यस्तो किसिमको प्रचलन अब राजनीतिमा अन्त भएर जान्छ भन्ने हामीलाई आशा छ। र त्यस कारणले 80s र अहिलेको
होइन? त्यसमा त तपाईँले पनि सहयोगिता गर्नुभएको छ त्यतिखेर, जस्तो कि सुप्रिमो भन्दाखेरि
थिएन, सुप्रिमोमा थिएनौँ हामी
2007देखिको यता पनि त सुप्रिमो जस्तो भइरहेको होइन, त्यसमा त तपाईँ सहयोगी त थिए
भयो त्यो थियो सहयोगिता भन्दा पनि यस्तो हुन्छ कि यति सघायौँ, तर हामी सुप्रिमो भन्ने त्यो शब्दहरू चलाएनौँ हामीले अहिले रेकर्डमा होइन।
तपाईँले सघाएकै हो त्यसमा होइन? थियो त्यस्तो खालै थियो।
माने यति ठुलो समर्थन पायो कि अब त्यो ठुलो भिडमा कसैले के भाषा चलाउँथ्यो, कसैले के है, आन्दोलन पनि भनिन नि।
हजुर,
मेरो त अब जति पनि तपाईँहरूले हेर्नुहोस् न रेकर्डमा, आर्काइभ्समा गएर मैले भाषण गर्दाखेरि अभियान भने मैले
ओके,
यो एउटा क्याम्पेन मात्रै हो। गोर्खाल्यान्ड किन भन्ने कुरो हामीले राम्रोसितले बुझाउनु सकेको छैनौँ र यो अवधि चाहिँ एउटा अभियान जस्तो मात्रै हो भन्दा मलाई धेरैजना जुनियर भाइहरूले भन्थ्यो, सर तपाईँले अभियान भन्नुहुन्छ, आन्दोलन कहिले भन्नु हुँदैन भन्थ्यो। मलाई यो आन्दोलन जस्तो लाग्दैन, यो एउटा क्याम्पेन पिरियड हो। अहिले भारत एउटा यति ठुलो देश छ है, विभिन्न जग्गामा बस्ने, विभिन्न राज्यमा बस्ने विभिन्न पार्टीको विभिन्न नेताहरू छ, उनीहरूलाई थाहा पनि छैन दार्जिलिङ कहाँ पर्छ अनि हाम्रो आन्दोलनको इतिहासहरू पनि थाहा छैन। र अहिले हामी जुन किसिमले यहाँ आन्दोलित भएका छौँ। यसले चाहिँ खुबै गर्यो भने पनि एउटा क्याम्पेन मात्रै गर्छ र गोर्खाहरू पनि रहेछ, गोर्खाहरूको आफ्नो एउटा राजनीतिक माग रहेछ भन्ने कुरो मात्रै।
मतलब कि तपाईँलाई के अरे यस्तो लाग्छ कि गोर्खाको योगदान यो भारत सरकारलाई दिइरहेको छ र भारतमा थाहा छैन मान्छेलाई दार्जिलिङ कहाँ छ भनेर, यस्तो लाग्दछ तपाईँलाई?
होइन, मलाई त लाग्दैन कि, तर बेसी जस्तो जनगुनासो चाहिँ के छ भने हामीलाई छुट्टै राज्य चाहिनुको कारण चाहिँ के हो भने हाम्रोमा एउटा चिनारीको समस्या छ।
होइन, तपाईँले जुन अभियान
किनभने हामीलाई देख्दाखेरि तपाईँ कहाँबाट आउनुभएको भनेर, अनि पहिला चाहिँ नेपालको हो भनेर सोध्छ, त्यसपछि हामी दार्जिलिङको भन्दा दार्जिलिङ कहाँ, ये दार्जिलिङ कहाँ पर्ता है भनेर सोध्छ र त्यसले गर्दा हामीलाई एउटा आइडेन्टिटीको प्रब्लम भयो भन्ने चाहिँ ज्यादातर जनगुनासो।
आइडेन्टिटी प्रब्लम छ। ओके, तर तपाईँले जुन वर्ड भन्नुभयो कि अभियान भन्नुभयो, अभियान त कहिले खतम नहुने हुन्छ, अभियान त चलिरहेको छ।
अहिले पनि अभियानै हो, किनभने हामीलाई अहिलेसम्म पनि भारत सरकारले त्यति गम्भीर रूपले हाम्रो मागलाई विचार विमर्श गरेको छैन।
मतलब कि
अहिले पनि उनीहरूले कतिवटा कुरो हाम्रो अब यो मागको पछाडि पृष्ठभूमि के छ, इतिहास के छ, हामी कुन चाहिँ भौगोलिक क्षेत्रमा बस्छौँ है। अब हाम्रै नेताहरूले भन्छ हामी एउटा यस्तो जग्गामा बस्छौँ, चारैतिरबाट कतिवटा 3-4वटा देशको सिमाना छ, चिकन नेकमा बस्छौँ भन्ने कुरोहरू गर्दाखेरि अब गभर्मेन्ट अफ इन्डियाले त्यसलाई नेगेटिभली पनि लिन्छ, पोजिटिभली पनि लिन्छ। र अहिले पनि हामीले भारत सरकारलाई ठिकसितले अब यो माग है कन्भिन्सिङली राख्नु सकेको छैनौँ कि भन्ने पनि लाग्छ मलाई।
तपाईँले हेर्नुहोस् है, सुरुदेखिकै भन्नुहुँदैछ माग गोर्खाल्यान्डको कुराहरू उठाइराख्नु भयो होइन, तर तपाईँ जुन पार्टीको होइन जेनरल सेक्रेटरी हुनुहुन्छ ऊ पार्टीले त गोर्खाल्यान्डको लागि त कुरा गरेको छैन, किनकि उहाँले त भनेछ कि म गोर्खाल्यान्ड लाउनु सक्दिनँ, म किनकि त्यो छुइनँ, तर डेभलपमेन्ट गर्छु भनेर उहाँको नयाँ समीकरण त्यो छ। अनि त्यो चाहिँ ट्यागलाइनमा हिँडिरहेको छन्।
तर होइन त्यसो होइन, त्यसो भन्दैन अध्यक्षले। अब अनि होइन भनेन, आजको जनसभा हेर्नु नि बिजनबारीमा
अध्यक्षले यो खुला रूपमा भनेको छ नि, होइन, अब मेबी उसले कुरा चेन्ज गर्नु भयो होला तपाईँको अध्यक्षले, तर पहिला भन्नुभएको छ गोर्खाल्यान्ड त सक्दिनँ।
चेन्ज गरेको छैन। उसले भन्दैछ कि एउटा होइन एउटा कुरा चाहिँ साधारण कुरो चाहिँ के हो भने हाम्रो यो दीर्घम्यादी जुन चाहिँ लङ पेन्डिङ है 1907 सालदेखिको एउटा अब त्यति बेला सेपरेट एडमिनिस्ट्रेटिभ युनिट हुनुपर्छ भनेर सुरु भएको आन्दोलन आज आएर अब हामीले नाम पनि दिइसकेको छौँ, हाम्रो राज्यको नाम गोर्खाल्यान्ड हुन्छ भनेर।
हजुर हजुर हजुर,
त्यो माग एउटा लङ टर्म डिमान्ड हो, त्यो प्रत्येक गोर्खाहरूको हृदयमा छ। त्यो एकजना नेताले हुँदैन अथवा हामी गर्दैनौँ, हामी सक्दैनौँ भन्दैमा त्यो मनबाट गोर्खाहरूको हृदयबाट मेटर।
होइन त्यो त हट्ने होइन, तर
तर सँगैमा यस्तो नि, अब के हो भने नि, अब दैनन्दिन जुन चाहिँ समस्या भोग्दैछौँ पहाडकोहरूले, पहाडवासीहरूले, त्यसको पनि निर्कोल हुँदै गर्नुपर्छ। एट the same time जुन चाहिँ त्यो हाम्रो पुरानो डिमान्ड छ त्यसमा पनि हामी काम गर्दै गर्नुपर्छ। र त्यसलाई चाहिँ अब हाम्रो अध्यक्षले चाहिँ के भन्छ भने त्यसलाई हामी अलिकति कम्पार्टमेन्ट बनाउँछौँ, त्यसमा एक पक्षले त्यो कुरोमाथि शोध गर्दै जानेछ कसरी अभियानलाई अगाडि लानुपर्ने, तर एक पक्षले चाहिँ अहिले अब जुन चाहिँ दार्जिलिङको है पहाड तराई डुवर्सको नागरिकहरू हाम्रो गोर्खा दाजुभाइहरूले भोग्नु परिरहेको समस्यालाई पनि कसरी समाधान गर्नुपर्ने त्यो पनि हामी एट the same time गर्नुपर्छ भन्ने चाहिँ उहाँको खासमा भनाइ हो। तर यो चाहिँ होइन कि हामी गोर्खाल्यान्ड माग्दैनौँ, होइन
उहाँको होइन गोर्खाल्यान्ड लाउनु अहिले उहाँको त्यो पनि छैन, क्षमता पनि छैन भन्नुभयो उहाँले।
क्षमताको कुरा आउँदैन। फर्स्ट अफ अल त क्षमता त कसको हुन्छ र अब अहिले त है, अहिले हेर्नु नि देशको स्थिति हेर्नु त, भारतीय जनता पार्टीले हामीलाई गोर्खाल्यान्ड देला? यो त मिडियालाई पनि म सोध्छु, भन्नुहोस् त तपाईँहरूले, दिन्छ? दिँदैन नि। भारतीय जनता पार्टीको एजेन्डामै छैन बङ्गाललाई टुक्राउने। आज कति महिनादेखिको झन्डै 1.5 वर्ष भइसक्यो होला, त्यति ठुलो एउटा फार्मर्सले गरेको डिमान्डलाई त उनीहरूले अनदेखा गरिराखेको छ है। हामी जस्तो एउटा सानो जग्गामा बस्ने हाम्रो एउटा राजनीतिक मागमाथि भारतीय जनता पार्टीले त्यस्तो गम्भीर रूपले लिन्छ भन्ने छैन। त्यसले गर्दाखेरि अहिले गोर्खाल्यान्ड भइहाल्छ भन्ने स्थिति चाहिँ छैन। त्यो चाहिँ एकदमै तपाईँहरूले बुझ्नुहुन्छ है।
होइन
त्यसले गर्दाखेरि अब सक्दिनँ, अब त्यो त अब सबैजनाले माथि गएर केन्द्रीय सरकारसित दिल्लीको पावर करिडोरभित्र बसेर लबी गर्ने क्षमता सबैकोमा छैन नि, पहाडको नेताहरूको धेरैकोमा छैन।
होइन तपाईँले जस्तो होइन 30 साल आफ्नो होइन राजनीतिक करियरमा त्योभन्दा बेसी गर्नुभयो होइन, मतलब कि एक्टिभली 30 साल गर्नुभयो होइन। र तपाईँले के लाग्छ कि यो गोर्खाल्यान्ड जो मुद्दा छ होइन, हामीले माग्नु नजानेको हो या दिनले नदिएको, के लाग्दैछ?
होइन होइन होइन, समय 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 भुल कहाँ छ भने भुल पनि अब म सोझै फल्नाले भुल गर्यो, ढिम्काले भुल गर्यो भन्ने छैन।
कहाँ चाहिँ भुल भइरहेको छ होला र?
अब अगाडि
होइन, पहाडको राजनीतिक दलमाथि भुल केही भइरहेको छ कि उहाँले माग्नु जानेको छैन?
1988मा चाहिँ अब रिसेन्ट इतिहास कुरा गर्नु, इतिहासको कुरा गर्नु हो भने एउटा एथनिक एकर्ड भन्छ त्यसलाई। गोर्खा चाहिँ एउटा सब नेसन हो, हामी एउटा जाति हौँ। गोर्खा जातिसित भारत सरकारले कुनै पनि सम्झौता गरेको छ भने रिसेन्ट इयरको चाहिँ हामीले योभन्दा अगाडिको यो 2011-12 को अगाडिको चाहिँ 1988 हो। 88मा गोर्खा राष्ट्र मुक्ति मोर्चाले भारत सरकारसित सम्झौता गर्दाखेरि त्यहाँनिर एउटा क्लज छ है, प्रधानमन्त्रीको आह्वानमा र देशको अहिलेको वर्तमान स्थितिलाई हेरेर फर the timing अहिलेलाई हामी छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई ड्रप गर्छौँ भनेर भनेको थियो होइन। अब त्यसपछि आयो यो 2007 सालको आन्दोलन है। अनि त्यसले गर्दाखेरि अब कति ठाउँमा अब नेताहरूले चुक्ति सही गर्दाखेरि त्यस्तो किसिमको चुक्तिमा पनि सही गर्यो। पछि एमओएसमा फेरि फुल एन्ड फाइनल सेटलमेन्ट अब सिक्स सिड्युलको छैटौँ अनुसूचीको एमओएसमा एउटा क्लज हेर्नुहोस्, this shall be the full and final settlement भन्यो। तर अब तपाईँहरूले भन्नुहुन्छ नि अब कहाँ चाहिँ हामी चुक्यौँ, हामीले ठिकसितले राख्नु होइन, राख्यौँ नि 2007 साल 2008देखिको पछिको त्रिपक्षीय वार्तामा जति पनि दस्तावेजहरू हामीले भारत सरकारलाई बुझायौँ त्यहाँ एकदम विस्तृत रूपले नै राखेका छौँ हामीले है। त्यसको कपीहरू हामीसित चाहिँ माग्नुभयो भने। तर आज आएर 2021मा चाहिँ हामी के भन्छौँ भने हामीलाई दिएको दार्जिलिङ गोर्खा हिल काउन्सिल पनि दियो, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन पनि दियो, उनीहरूले एउटा टेस्ट केसको लागि दिएको, ल नि त तिमीहरू छुट्टै राज्य त माग्छौ, तर एकैचोटि अब ड्राइभिङ लाइसेन्स माग्नु जाँदा पनि त एउटा ट्रायल रन त हुन्छ नि त। म गाडी कुदाउनु जान्छु भन्ने साथ लाइसेन्स त दिँदैन नि, ट्रायल रनमा लान्छ नि त, लु कुदाएर हेर भनेर भन्दैन मोटर भेहिकल डिपार्टमेन्टले। त्यस्तै प्रकारले अब राज्य माग्दाखेरि अहिले नै तिमीहरूलाई राज्य नदिए पनि एउटा निकाय एउटा संस्था दिन्छौँ चलाएर हेर भने दार्जिलिङ गोर्खा हिल काउन्सिल ठिकसितले चलाएको जस्तो हामीलाई लागेन है। त्यो त अब कतिवटा त्यसमा तलमाथि भयो, राज्य सरकारले पनि घरिघरि आर्थिक अब के अरे एम्बार्गोहरू, इकोनोमिक एम्बार्गोहरू लगायो, उनीहरूको बिचमा राजनीतिक खिचातानी भयो, त्यो हामीले देखिरहेको हौँ, हामी त त्यसको गवाही नै हो।
गवाई हो।
तर आएर फेरि 1988मा पाएको दार्जिलिङ गोर्खा हिल काउन्सिललाई उहाँहरूले अपग्रेड गरेर सिक्स सिड्युल माग्ने कुरो भयो, सिक्स सिड्युलको विरोध भयो। त्यसपछि जिटिए आयो, जिटिए 2012देखि 2017सम्म एउटा सम्झौता गरेर चलाउनु पर्ने, तर सरकारसित कन्फ्रन्टेसनमा गयो है। जिटिए जसले चुक्तिमा सही गर्यो उनीहरूले, हामीले देख्दाखेरि त्यति बेला अब सम्झौता गरिसकेको नेतृत्वहरूले सरकारसित कमसेकम 5 वर्ष 10 वर्ष कन्फ्रन्टेसन नगरेर त्यसलाई सुचारू रूपले हो नि, अब राजनीति हो, राज्य सरकारले पनि मौका पायो भने त अलिकति अब के भनौँ अब त्यसमा हेप्ने प्रवृत्ति त रहन्छ, तर त्यसलाई झगडा गरेर नगरेर तर्कसङ्गत एउटा युक्ति, तर्कसङ्गत युक्ति लगाएर डायलग गरेर चलाएको भए राम्रो हुन्थ्यो। अब यसमा भाइको एन्सर चाहिँ कहाँनिर म आएर दिनु चाहन्छु भने 2018 सालमा हामीले भारतको पूर्व गृहमन्त्री पी चिदम्बरमलाई भेट्दाखेरि चाहिँ चिदम्बरमले हामीलाई स्पष्ट भन्यो, तपाईँहरूलाई दिएको हो हामीले 1988मा पनि दार्जिलिङ गोर्खा हिल काउन्सिल, त्यसपछि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन पनि दिएको हो, तर तपाईँहरूले ठिकसितले चलाउनु सक्नु भएन। यदि यो निकायहरू तपाईँहरूले ठिकसितले चलाउनु भएको भए अहिले नभए पनि तपाईँहरूको नेक्स्ट जेनेरेसनले चाहिँ गोर्खाल्यान्ड पाउनु सक्थ्यो भनेपछि अब तपाईँहरूले बुझ्नुहोस्, हामीलाई अहिले राज्य केन्द्र सरकारले चाहिँ हाम्रो पर्फर्मेन्स हेर्छ, यिनीहरूले यो ठिक चित्तले चलाउँछ कि चलाउँदैन भनेर।
अच्छा,
तर अब दुइटै कुरोमा पर्फर्मेन्स नहुँदाखेरि त्यसले गर्दा अब हामीले केन्द्र सरकारलाई दोष दिनु, राज्य सरकारलाई दोष दिनुभन्दा अघि आफैले एउटा इन्ट्रोस्पेक्सन, एउटा आत्मआलोचना गर्नु पर्यो।
पर्फर्मेन्स चाहिँ छैन, ल्याक अफ पर्फर्मेन्स।
र अहिलेको स्थिति चाहिँ के छ भने देशमा भारत देश अब अहिलेको देशमा त्यस्तो स्थिति छैन हामीलाई छुट्टै राज्य दिन्छ भन्ने, तर यो समयमा चाहिँ आफूले आत्मआलोचना गरेर अब हामीले के गर्दाखेरि चाहिँ हाम्रो यो राजनैतिक आकाङ्क्षा पूर्ण हुन्छ भन्ने एउटा समय आएको छ। त्यसकारणले हामी चाहिँ पर्फर्मेन्समाथि बिलिभ गर्छौँ।
होइन, पर्फर्मेन्समाथि बिलिभ राख्ने त तपाईँले जुन पार्टीलाई अहिले होइन सहयोग गर्नुभएको छ, उहाँ पनि त जिटिए त चलाए 2 साल
चलायो as an administrator
as an administration, तर धेरै लान्छन लगाए, धेरै होइन, धेरै धेरै लाग्यो।
लाग्छ, लाग्यो, लागिराखेकै छ, लागिराखेकै छ।
हजुर हजुर, उहाँले पनि त काहीँ न काहीँ ल्याक गर्यो, मजाले चलाउनु सकेन जुन दियो।
त्यो त त्यो
र त्यही एडमिनिस्ट्रेसनसँग तपाईँ अहिले फेरि दोबारा मिलेर
म एडमिनिस्ट्रेसनमा छुइनँ अहिले एडमिनिस्ट्रेसनसित को छ र? छैन नि, छैन, छैन।
होइन होइन छैन होइन, त्यही काम गर्ने मान्छे त सेम हो, चेहरा सेम त्यही हो, नेतृत्व पनि सेम त्यही छ, नेतृत्व के गलत छ त्यहाँ?
यस सेम हो, तर अब के अरे होइन, उसले भन्दैछ अहिले चाहिँ भन्दैछ आजको जनसभामा भन्यो म राजनीति जान्दिनँ है, अब हामीलाई यो पार्टीमा सम्मिलित गराउनुको निम्ति हामीलाई अनुरोध गर्यो होइन, अनुरोध नै भन्छु म, रिक्वेस्ट नै गरेँ नि, दाजु आउनुहोस् न, हामीसित मिलेर काम गरौँ, हामीलाई गाइड गर्नुहोस् न, तपाईँहरू जस्तो व्यक्तिको हामीलाई गाइडेन्स चाहिन्छ, हामी त केही बुझ्दैनौँ। अब यो चाहिँ पोस्ट एडमिनिस्ट्रेटरसिप हो।
ओके ओके ओके,
जब एडमिनिस्ट्रेटरसिप छोडिसकेर
र तपाईँलाई रिक्वेस्ट गरेर चाहिँ लिएर आएको पार्टीमा उहाँले, तपाईँ आफै आउनु भएको होइन, तपाईँलाई रिक्वेस्ट गरेर मात्रै आएको।
यस हामी अब
र तपाईँलाई जाब छोड्नु चाहिँ किन त्यो पऱ्यो त? तपाईँले जाब किन छोड्नु भयो त्यसरी?
होइन, अब यस्तो नि त, रिक्वेस्ट भन्दा पनि अब मैले बारम्बार भनिरहेको छु नि, एटिट्युडको कुरो नि, आउनुहोस् न तपाईँ। अब किनभने हामी 2010 अगाडि हामी सँगै थियौँ, एउटै सङ्गठनमै थियौँ, जनमुक्ति मोर्चा है।
एउटा सङ्गठनमा थियो 10 बाह्र,
त्यसले गर्दाखेरि अब भन्छ नि त, अब त्यति बेला जबसम्म तपाईँहरू हुनुहुन्थ्यो जनमुक्ति मोर्चा राइट ट्र्याकमै थियो, तर जब तपाईँहरूले छोड्नु भएपछि जनमुक्ति मोर्चा पनि लथालिङ्गै भएर गयो। र अहिले आएर यो अवस्थामा चाहिँ हामी तपाईँहरूको एउटा एब्सेन्स फिल गर्दैछौँ, तपाईँहरू आउनुहोस्, त्यसरी नबसिदिनुहोस्, हामीसित मिलेर काम गरौँ, हामीलाई गाइड गरिदिनुहोस् भनेर एउटा राम्रो मनोवृत्ति देखाउँदाखेरि चाहिँ हामी अहिलेको
तर तपाईँलाई पनि काहीँ न काहीँ यो धक्का चाहिँ चाहिरहेको थियो पोलिटिकल केरियरमा पनि,
होइन, धक्का भन्दा पनि यस्तो नि, अहिले त
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
अब राजनैतिक दल अब यो रिसेन्ट 2017 पछाडि एउटा वान म्यान
किनकि तपाईँको पनि राजनीतिक केरियर काहीँ न काहीँ बसिरहेको थियो नि त, एउटा स्ट्यान्ड बसिरहेको थियो, एउटा पुसअप गर्ने एउटा पिकअप पनि हो।
हामी अब मेरो योभन्दा अघिको सङ्गठन जनआन्दोलन पार्टी निष्क्रिय रूपमा है झन्डै झन्डै डिफङ्क जस्तै भएर बसिरहेको थियो।
हजुर, थिएन, हजुर, डिपमा बसिरहेको थियो र तपाईँलाई पनि एउटा पुसअप गर्नुको लागि चाहिरहेको थियो एउटा, त्यस्तो पनि होइन
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, मैले त्यस्तो मलाई पुसअप चाहिन्छ, म अब फेरि काम गर्नुपर्ने, मलाई कुन चाहिँ सङ्गठन ठिक छ भन्ने मैले खोजी खोजी चाहिँ चाहेको थिइनँ।
गरेको चाहेको थिएन। अनि तर काहीँ न काहीँ अब जस्तो कि उहाँले पनि एउटा योग्यता मान्छेको जरुरत थियो र तपाईँलाई पनि एउटा प्लेटफर्म चाहिएको थियो।
अनि अब एउटा राम्रो होइन, अब कसैले तपाईँलाई होइन, तपाईँ आउनुहोस् न, तपाईँ एउटा राम्रो मिडियाकर्मी हुनुहुन्छ, तपाईँले मेरो एउटा अन्तर्वार्ता लिइदिनुहोस् न भनेर भन्यो भने त भाइले पनि निश्चय पनि म गर्दिनँ त भन्दैन नि, होइन र? त्यस्तै हो नि अब।
अच्छा, जस्तो कि अब होइन तपाईँले जिटिएको कुरा निकाल्नु भयो, अहिले जिटिएमा अब होइन, अब पहिला त जिटिए थियो र जनताहरू पनि अलिकति लुभाइराखेको थियो होइन है, अनित थापाजीहरूको, अहिले त जिटिए पनि छैन, त शून्य छ। अब जनतालाई चाहिँ कसरी चाहिँ आकर्षित गर्नुहुन्छ त?
होइन, त्यो त अब जनता त यस्तो हो नि, अब बेकारी समस्याको कुरोहरू है, गाउँठाउँमा बाटोघाटोको कुरोहरू, खानेपानीको कुरो, स्कुलको अवस्थाहरू देखेर अब कति ठाउँमा व्यक्तिगत रूपमा पनि है अब आफ्नो कतिवटा समस्याहरू देख्दाखेरि निश्चय पनि अब त्यो सत्तामा हुने पार्टीप्रति त आकर्षित हुन्छ नै त्यो जनता है, त्यो त एकदम नेचुरल हो। तर अब अहिले सत्तामा छैन, सत्तामा नहुँदाखेरि हामी कसरी चाहिँ जनतालाई लालयित बनाउँछौँ, हामीपट्टि आकर्षित गराउँछौँ भने यस्तै हो नि। अब हामी एउटा नयाँ संस्कार लिएर होइन, भन्नु त हामी भन्दैछौँ नयाँ संस्कार, हेरौँ कति कहाँसम्म हामी सफल हुन्छौँ। किनभने एउटा चलिरहेको व्यवस्था, राजनैतिक व्यवस्था, राजनैतिक संस्कारलाई ओभरनाइट हामी त्यो जादुको छडी ल्याएर चमत्कार देखाएर त परिवर्तन त गर्नु सक्दैनौँ, तर सक्दैनौँ भनेर पनि हार खानु त भएन। अब यस्तै कतिवटा कुरो राजनीतिमा हामी कसरी अगाडि जान्छौँ, जस्तै अब एउटा हाम्रो मेन मोटो के छ भने यो अघिको दुईटा तिनवटा आन्दोलन एउटा कुनै योजना बिनाको है, कुनै ठिकसितले रोड म्याप नबनिएको, आधा बाटोमा पुगेपछि फेरि पर्खेर हेर्नुपर्ने स्थिति।
आन्दोलन थियो,
अब त्यसको कुनै आउटकम पनि राम्रो भएन। अब हामी चाहिँ के भन्छौँ भने इभेन्ट ओरिएन्टेड राजनीतिको चाहिँ अब बन्द हुनुपर्छ, रिजल्ट ओरिएन्टेड हुनुपर्छ।
रिजल्ट ओरिएन्टेड।
त्यसले गर्दाखेरि अब 2017 को आन्दोलन यस्तो किसिमको आन्दोलन गरे कि बिचमा त नेताहरू अकमक परे क्या, जनता पो सडकमा निक्लेर बन्दमा बसेको बसेको नेताहरू चाहिँ खोलौँ भन्छ तर जनताको डरले खोल्नु नसक्ने हो। उताबाट सरकारको चाप, अब सरकार त के हुन्छ, जति बन्द गर्यो सरकारलाई त थोरै नोक्सान हुन्छ, हामीलाई नै बेसी नोक्सान। अब शिक्षामा हेर्नुहोस्, 104 दिन शैक्षिक संस्थान बन्द हुनु भनेको, 104 दिन यत्रो लाख मान्छे काम बिना बस्नु भनेको, 104 दिन कमान बन्द भएर अब श्रमिकहरूको रोज मर्नु भनेको सानो कुरो हो र? त्यसको त्यो नोक्सानी त राज्य सरकार केन्द्र सरकारले खप्नु परेन नि। अब त्यो माथि पनि निर्दोष 12-13 जना मान्छेको ज्यान गयो। अब हामी के भन्छौँ भने अब उसो यहाँदेखि उता चाहिँ राजनीति त्यस्तो किसिमको त्यो योजनाविहीन आन्दोलनहरू, अन्नेसेसरी कन्फ्रन्टेसनहरू गर्नु हुँदैन।
त्यतिखेर तपाईँ कहाँ कहाँ हुनुहुन्थ्यो 2017मा?
म थिएँ त्यति बेला। अब जनआन्दोलन पार्टीले पनि बेला बेलामा निक्लेर सडकमा कालिम्पोङमा पनि गऱ्यो है, यहाँ अब यहाँ म पनि निक्लेँ। अब हामी निक्लिँदाखेरि के हुन्थ्यो, त्यति बेलाको नेतृत्वले देख्थ्यो कि फेरि उसलाई साह्रो पर्थ्यो। अब यिनीहरू आएपछि फेरि यिनीहरू माथि जान्छ मलाई नागेर भनेपछि उसको अनाप सनाप फेरि अल पार्टी च्याप्टर क्लोज भन्ने एउटा सिस्टम क्या। अन्त अब हामी मान्छे हो, त्यसले गर्दा हामी तटस्थ बस्यौँ कति महिना, किनभने हामीलाई राम्ररी याद थियो यो आन्दोलनको अन्त चाहिँ निचोड चाहिँ केही पनि हुँदैन भनेर।
यस्तो होइन, अब तपाईँको होइन जति पनि अहिलेसम्म कार्यकाल पोलिटिक्समा भन्दाखेरि सबसे ठुलो एचिभमेन्ट के छ अमर लामाजीको पोलिटिक्समा पहाडको प्रति?
अब त्यति ठुलो एचिभमेन्ट त अब गोर्खाकै पनि भन्नु हो भने राजनीतिक एचिभमेन्ट गोर्खाहरूले पाएको सबैभन्दा ठुलो उपलब्धि चाहिँ भाषा मान्यतामा 1992मा नेपाली भाषाले आठौँ अनुसूचीमा मान्यता पाउनु हो। त्यसबाहेक अब इन्डिभिजुअलको कुरा गर्नुहुन्छ भने म 2006 सालमा विधानसभाको चुनावमा उठेँ गोर्खा राष्ट्र मुक्ति मोर्चाको विरुद्धमा होइन।
तपाईँको क्यारियर तपाईँको हजुर
त्यति बेला म जितिनँ, म हारेँ, तर त्यति बेलाको प्रमुख दुईटा राजनीतिक मुद्दा थियो। एउटा थियो छैटौँ अनुसूची। छैटौँ अनुसूची जुन किसिमले अरू राजनीतिक दलहरूलाई नसोधिकन, जनताहरूलाई पनि नसोधिकन सुटुक्क एउटा एज एन एडमिनिस्ट्रेटर राज्यले सरकारले राखेको प्रशासक जनमत पनि नभएको मान्छेले माथि गएर जुन किसिमले एमओएसमा सही छाप गर्यो त्यसको एउटा विरोध हुँदै थियो यहाँनिर है। अनि म त्यति बेला 2006 सालमा विधानसभाको चुनावमा एउटा उम्मेदवार भएर उठेको थिएँ। अर्को चाहिँ स्कुल सर्भिस कमिसन पास गरेको धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई दार्जिलिङ गोर्खा हिल काउन्सिलको क्षेत्रभित्र स्कुलमा उनीहरूलाई अपोइन्टमेन्ट नदिथ्यो। त्यो एउटा ठुलो गैर कानुनी असंवैधानिक एउटा काम त्यति बेलाको रेजिमले गरिरहेको थियो। तर म हार्दाखेरि चाहिँ मैले हारी एउटा रेकर्ड छ, दार्जिलिङको विधानसभा चुनावमा हार्ने क्यान्डिडेटले धन्यवाद दिएको, चोक बजारमा मैले धन्यवाद ज्ञापन दिएँ हारिसकेर है। मैले 38-39 हजार भोट पाएको थिएँ। मैले चोक बजारमा धन्यवाद ज्ञापन दिँदाखेरि चाहिँ मैले भनेको थिएँ, हेर्नुहोस् म आज चुनावमा विफल भएँ, म एमएलए हुन सकिनँ, तर यो दुईवटा मुद्दालाई चाहिँ म हारेर पनि म अघि लगाएर जान्छु भन्दाखेरि चाहिँ अब एउटा विडम्बना भनौँ है, कोइन्सिडेन्स के भयो भने 2007 सालमा यो गोर्खा जनमुक्ति मोर्चाको उदय भयो, त्यसमा म सम्मिलित भएँ। त्यसपछि छैटौँ अनुसूचीको विरोध भयो। विरोध हामीले त्यो धेरैवटा टेक्निकल कुरो लिएर गऱ्यौँ र स्ट्यान्डिङ कमिटीमा गएर छैटौँ अनुसूचीलाई हल्ट गर्नुमा मेरो पनि ठुलो एउटा कन्ट्रिब्युसन छ।
होइन, तर
त्यसलाई म एउटा उपलब्धि भन्छु होइन।
होइन, त्यो त उपलब्धि।
अर्को कुरो स्कुल सर्भिस कमिसनमा जति पनि भाइ बहिनीहरूलाई अपोइन्टमेन्ट रोकिएको थियो उनीहरू सबलाई मैले मेरो आफ्नो पर्सनल एफर्ट गोर्खा जनमुक्ति मोर्चाभित्र रहेर पनि उनीहरू सबले नोकरी पाए।
हजुर, नोकरी
त्यसलाई म मेरो एउटा व्यक्तिगत रूपमा मेरो राजनैतिक उपलब्धि मान्छु अहिलेसम्मको लागि।
अहिलेसम्मको लागि त्यो दुईवटा उपलब्धि भन्नु। तर जुन पहिला तपाईँले जुन भन्नुभयो उपलब्धि छैटौँ अनुसूचीलाई रोक्नुको लागि, अनि तर अहिले तपाईँ लाउनु त केही पनि लागेको छैन अहिले पनि, किनकि 2007मा अगर केही।
होइन।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you.
खाना ऑर्डर करें।
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
2000
के आएको भए त आइहाल्थ्यो होला, तर न तपाईँले सिक्स सेड्युल त तपाईँले खारिज गर्नुभयो, विरोध गर्नुभयो, आएन।
होइन
र लाउनु त केही लागेको छैन। एउटा जिटिए भन्ने एउटा व्यवस्था तपाईँ जब छोडेर गयो व्यवस्था है।
त्यसपछि आयो जिटिए। त जिटिए ल्याउँदाखेरि हामी थिएनौँ, तर हामीले चारवटा जस्तो त्रिपक्षीय वार्तामा जाँदाखेरि वार्ता ठिक्कै लाइनमा जाँदै थियो है। तर 2010 21 मईको दिन जुन चाहिँ घटना भएपछि हामीले पार्टी छोड्यौँ। पार्टी छोडेपछि त्यसपछिको त्रिपक्षीय वार्ता र त्यसपछिको राजनैतिक उपलब्धि भनौँ अथवा राजनैतिक के भन्छ त्यसमा हामी जिम्मेवार छैनौँ।
तर अहिले नि यस्तो पनि भनिन्छ कि होइन, 2010को होइन जुन हिंसा भयो र तपाईँको आफ्नै है भाइलाई तपाईँले चाहिँ खोन्नुभयो र मदन तामाङजीको हत्यापछि होइन यो भनिन्छ कि हत्याराकै पार्टी जोइन गरिरहेको छ भाइले भनेर यो आरोप लागिरहेको छ।
लाग्छ आरोप त अब यस्तो नि,
तर तपाईँ त्यही त, अनि त्यो किन चाहिँ तपाईँले अब त्यस्तो लागेको छ?
होइन होइन होइन, त्यसो त जनआन्दोलन पार्टीमा पनि हर्कबहादुर छेत्री पनि चार्जसिटेड हो, उहाँ पनि आरोपी हो, उहाँ त झन् अध्यक्ष थियो।
अच्छा,
केस त आफ्नै मेरिटमा बस्छ नि भाइ, केससित सम्झौता अमर लामाले गरेर हुँदैन नि, केस त कोर्टको अगाडि छ, सिबिआईले इन्भेस्टिगेसन कम्प्लिट गरिसक्यो, उनीहरूले चार्जसिट बुझाइसक्यो, के अरे गवाईको बयानहरूदेखिको लिएर जति प्रमाणहरू सबै कोर्टमा राखिदिइसकेपछि म अमर लामा को हो?
ओके, कोर्टको अगाडि
मैले थोरै न त्यो ट्रायललाई परिवर्तन गर्नु सक्छु। त्यो आफ्नै मेरिटमा बस्छ, हामी राजनीति आफ्नै पाराले गर्छौँ। त्यसले गर्दाखेरि अब यहाँ खोट देखाउनेले त जहाँ पनि देखाउँछ नि, अब यही नभए पनि अरू के त देखाउँथ्यो, ए कुनै फरक पर्दैन, कुनै फरक पर्दैन, आरोपी आरोपी नै भएर बस्छ है, अनि भिक्टिमको फ्यामिली भिक्टिमको फ्यामिली नै भएर बस्छ, अनि न्याय निश्चय नै हुन्छ,
होइन, मतलब कि तपाईँको जुन पार्टी, अच्छा, कुनै फरक भएर बस्छ न्याय, तर न्याय त पाएको छैन सर।
पाउँछ नि, किन पाउँदैन, ढिलो छिटो नि। अब यो केस सकेको त छैन नि, फिजल आउट भएको छैन नि, फाइनल रिपोर्ट भएको छैन, चार्जसिट भइसक्यो, अब ट्रायल स्टेजमा छ, ट्रायल स्टेजमा छ, तर दुई चारवटा मुख्य बुँदाहरूमाथि फेरि कोर्टले फैसला दिनुपर्नेछ, त्यो पर्खिरहेछौँ हामी।
तर होइन, तपाईँ पनि एउटा है एउटा प्रोफेसनल, तपाईँ पनि एउटा एडभोकेट हुनुहुन्छ है होइन, र तपाईँलाई के लाग्छ कि कहाँ चाहिँ यस्तो किन यति ढिलो किन भयो? किनकि सबै कुरो त लिक भएको थियो, कसले के गर्यो, को को आरोपी, सबै कुरो भइरहेको थियो
ढिलो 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 किन भयो थाहा छ? ढिलो किन भयो? राजनीतिकरण भयो नि त, राजनीतिकरण भयो नि।
राजनीतिकरण गर्दाखेरि।
अब यो कुरा लामो हुन्छ भाइ है। अब प्रमुख आरोपीले कसरी चाहिँ राजनैतिक त्यो उसको समीकरण उसले परिवर्तन गर्नु पर्यो है। बीजेपी मुनि बीजेपीले दिँदैन, हाम्रो माग पुरा गर्दैन भन्दा पनि ऊ किन बीजेपीको शरण पर्नु पर्यो, यसमा पनि त्यही कारण छ। फेरि आएर पछि फेरि बीजेपीले गर्दैन भन्नेमा पनि उसको त्यही कारण। अब मेनी फोल्ड मेनिफेस्टेसन भन्छ कि यसको डाइमेन्सन धेरै छ, अहिले कुरा गर्ने लामो हुन्छ, फेरि मैले त्यो विस्तृत रूपमा भन्नु पनि यहाँ ठिक हुँदैन, सबजुडिस म्याटर हो यो।
अच्छा, ल ठिकै छ होइन। तपाईँले होइन अघि सुरुमा भन्नुभयो कि होइन पार्टी कति सफलता पाउँछ पाउँदैन त्यो भन्नु सकिँदैन है। तर अब हेर्नु पाहाडमा हेर्नु भने होइन, पाहाडमा जनताले मेन्डेट गरेको भनेको जिएनले बीजेपीलाई मेन्डेट गरेर दिएको छ, दुईवटा सिट दिएको छ एउटा तपाईँले त्यहाँनिर भएको छ। र अर्कोतिर भनेपछि अजय एडवर्डले पनि अलग्गै त्यो बनाउन खोजिरहेको छन्, पार्टी बनाएको छ, उहाँले पनि अलग्गै एउटा जनता छन्। र अर्को तपाईँको तेस्रो लहर तेस्रो अध्याय आउनु बाँकी नै छ। यो समयमा हेर्दाखेरि चाहिँ तपाईँलाई कहाँसम्म लाग्छ तपाईँको जुन यो नयाँ समीकरण छ यसले चाहिँ जनताकोले चाहिँ मन जितेर चाहिँ यो सक्सेसफुली रन हुन्छ यो पार्टी भनेर चाहिँ?
होइन, कोसिस हो नि त्यो त
किनकि सबै जग्गा त अब होइन डिभाइड भइरहेछ।
हुन्छ नि, हुनुपर्छ नि, त्यो त राम्रै हो नि।
त तपाईँको दृष्टिकोणले होइन, तपाईँको दृष्टिकोणले के लाग्छ कि यति अब एउटा मुद्दा त एउटा सबैले एउटा मुद्दामा मानिरहेछ, तर मुद्दामा पोलिटिक्स भइरहेछन्, त्यो पोलिटिक्स खेलिरहेछ मुद्दामा, त्यसै कारणले गर्दाखेरि मुद्दा पार भएको छैन, एक भएको छैन। र यो कहीँ न कहीँ यस्तो लाग्दैन कि हाम्रो जनतैमै युनिटी नभएर नै एउटा यो मुद्दा नपार भएको, किनकि कहिले यता कहिले उता भइरहेको
होइन होइन, अघि नै भने यसको जवाब त मैले अघि नै दिइहालेँ कि अहिलेलाई त अब जनता विभाजित भएको छ, पार्टी थुप्रो भयो, यो कारणले नपाएको भन्ने कुरा आउँदैन होइन।
हजुर होइन।
जुन चाहिँ पार्टी केन्द्रमा छ उसको नै त्यो नकारात्मक एउटा उयो छ हाम्रो मागप्रति नि, उनीहरू कानमा तेल हालेर बसेको छ भाइ, कुनै हालतले पनि बङ्गाल विभाजन गर्दैन, गोर्खालाई त्यस्तो प्रायोरिटी दिएर, गोर्खाको मागलाई उनीहरूले त्यस्तो एउटा प्रायोरिटी दिएर, प्राथमिकता दिएर सल्भ गर्दैन। तर सँगैमा त्यो कुरो पनि ठिकै हो, अब धेरैवटा पार्टी यहाँनिर बनेर जाँदैछ, विभाजन भएर जाँदैछ है, यसमा पनि कहीँ न कहीँ कतै न कतै राष्ट्रिय राजनीतिक दल, राज्यको राजनीतिक दलहरूको नै छ। अब यसमा त मैले 2019मा विधानसभाको चुनावमा म एउटा आफ्नो उम्मेदवारिता दिँदाखेरि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, यहाँ अब बीजेपी र तृणमूल कङ्ग्रेसको राजनीति हुन्छ। हाम्रो जग्गा चाहिँ एउटा टुँडी खेल हो र के अरे गोरुको जुझाइमा बाछाको मिचाइ, झन्डा झन्डै त्यस्तै हो त्यो अहिलेको स्थिति नि। त्यसले गर्दाखेरि यो एउटा एक प्रकारले हेर्नु हो भने एउटा व्यक्तिले जुन किसिमले तानाशाही प्रवृत्ति देखाएर होइन वान म्यान पार्टीको एउटा शासन थियो, त्यसको पनि अन्त हो। तर सँगैमा धेरैवटा क्षेत्रीय पार्टी बनिनु पनि त्यो पनि ठिक होइन। तर अब सँगालिँदै जान्छ यो एउटा in due course of time छुटेर अब एउटा सङ्लो एउटाले धमिलो छ, कसैले एउटा सफा पानी भएको पोखरीमा ढुङ्गाले हिर्काइदियो र धमिलियो त्यो, तर त्यो धमिलोपन धेरै समयलाई बस्दैन, त्यो बिस्तारै सङ्लेर जान्छ। अनि जुन पार्टीले जनहितको काम गर्छ, जुन पार्टी एकदम सकारात्मक सोच लिएर, जुन पार्टीले एकदम इन्टरनल डेमोक्रेसी भन्छ होइन, पार्टीभित्रको एउटा डेमोक्रेटिक नर्म्स पार्टीभित्र राखेर होइन अगाडि जान्छ, त्यो पार्टीलाई नै अन्तमा जनताले रुचाउँछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
अच्छा, तपाईँको जुन पार्टी भनिरहेको छ होइन, अब पार्टी भनेपछि अब यहाँ हाम्रो पार्टीहरू अलरेडी है, जस्तो कि अब तपाईँले भन्नुभयो होइन, गोजा मोर्चा भनेपछि मोर्चा अलरेडी टिएमसीसँग भइरहेछन्, मिलेर काम रहेछ। टिएमसीबाट पनि अब टिएमसीमा पनि मान्छे पहाड झुकिरहेछन्, मान्छे लगातार गइरहेछ, मिरिकबाट जस्तो गइरहेछ, लगातार उता जोइन भइरहेछ, झुकिरहेछ। र यता अर्कोतिर बीजेपी जोइन भइरहेछ मान्छेहरू होइन, बीजेपीले यता मेन्डेट पाइरहेछ भन्दाखेरि तपाईँहरूले चाहिँ कताबाट चाहिँ लाइक सहयोग लाइक कहीँबाट त के गर्नुहुन्छ? एक्लै त सबै कुरो त ल मुद्दा त लाउनु सक्नुहुन्न है,
छ हाम्रो अब यो पार्टी गठन भएदेखि उता हामीले समष्टि वाइज जति पनि जनसभा गऱ्यौँ, रिम्बिक गऱ्यौँ हामीले, रिम्बिक लोधोमा, त्यसपछि रेलिङ कैँजले गऱ्यौँ, हिजो तकबर सिङमाडी गऱ्यौँ, आज पुल बिजनबारी गो गऱ्यौँ। रेस्पोन्स त्यति नराम्रो छैन, आइराखेकै छ मान्छेहरू हामीसित, हामीलाई सुनिरहेको छ, समर्थन। अब हिजो तकबरमा गयौँ, धेरैजनाले त्यहाँ बात गरेको सुन्यौँ, मान्छे खुलेर आउँदैछ अब भनेर कि अब त्यसले गर्दाखेरि
होइन? यो त होइन, पहाडको होइन, पहाडको जनताको त केही अहिले भरोसा छैन, किनकि जुन प्रकारले
होइन त्यो भरोसा यस्तो कि भाइ अब ठिक हो।
किनकि होइन, किनकि
अब जनमुक्ति मोर्चा दुई जुन चाहिँ जुन जनमुक्ति योभन्दा अघि जुन पार्टीको अध्यक्ष थियो है अनित थापा, अनि अनित थापा जेनरल सेक्रेटरी अनि अध्यक्ष विनय तामाङ है, लास्ट एसेम्ब्ली इलेक्सनको रिजल्ट हेर्नु हो भने झन्डा झन्डै लगभग 1,64,000 भोट यो पार्टीले पायो।
मोर्चा हजुर हजुर होइन, त्यो भोट होइन, भोट होइन, भोट तपाईँले टोटल काउन्ट होइन, जस्तो तपाईँ भन्नुभयो तपाईँ जहाँ पनि जाँदैछ राम्रो रिजल्ट पाइरहेको छ भन्दाखेरि, तर अगर यही रिजल्ट चाहिँ विधानसभामा त खरसाङमा त मजाले काम गर्नुभएको थियो दावा छ र त्यहाँको जनताले पनि सहयोग त मतलब निकै गरेको थियो, तर यति ल्याक भएर चाहिँ
अब होइन त्यसले गर्दाखेरि होइन
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
होइन त्यो त यस्तो कि बीजेपीले
हार्यो, मतलब कि जनताको कसरी भरोसा गर्नु सक्नुहुन्छ तपाईँमा?
होइन भरोसा त गर्नु पर्यो नि जनता, होइन जनतालाई त्यसो त फेरि अब होइन त्यो हामीले के भन्नु अब यति बेला तिमीहरूसित तिमीहरूलाई विश्वासै लाग्दैन।
खरसाङको सिट तपाईँले जस्तो प्रकारले गुमाउनु भयो, झोल पनि पाउनु भएन।
बीजेपीको एग्रेसिभ क्याम्पेन थियो भाइ, बीजेपीको एग्रेसिभ क्याम्पेन थियो।
अच्छा,
हेर न अब आठवटा फेजमा विधानसभा चुनाव गराउनु बङ्गालमा है, first phase, second phase, third फेजसम्ममा पनि बीजेपीले निकै तृणमूललाई साह्रो पारेको थियो। अनि त्यहाँ कस्तो ब्लफ दिन्थ्यो है अमित शाहले, आज 67वटा सिटमा चुनाव भयो, हामी 50वटा सिटमा जित्दैछौँ, 17वटा सिटमा मात्रै उनीहरूले जित्दैछ भन्ने किसिमको ब्लफ दिन्थ्यो है। अर्को कुरा अब बीजेपीको मेसिनेरिजहरू यति डरलाग्दो गियर अप गरेको थियो कि भारतीय जनता पार्टी त एउटा पार्टी भन्ने त मुख मात्र हो, उनीहरूको देखाउने मुखौटा मात्र हो, भित्रबाट काम गर्ने सङ्घ परिवारभित्र कतिवटा सङ्गठन छ हामीलाई थाहा छ नि। अब जस्तै एउटा आर्मीकोहरूलाई बीजेपीले त्यस्तो किसिमको अब ब्लफ नै पोलिटिकल भनौँ न उयो दिएछ कि अब तिमीहरू चाहिँ केन्द्र सरकारको पेन्सन खानेहरू हो, सेनामा जति पनि नोकरी गरेर रिटायर हुनेहरू हो, तिमीहरूले चाहिँ केन्द्र सरकार जुन पार्टीको छ उसैलाई भोट हाल्नु। अब हाम्रो मान्छे कति लाटा सिधा छ है, यस्तो किसिमको अफवाहहरू फैलाएर यस्तो किसिमको अब भनौँ न बीजेपीले पोलिटिकल स्टन्टहरू देखाएर चाहिँ गुमराह गरे नि।
मतलब कि मान्छेलाई गुमराह गर्यो, तपाईँको जनतालाई गुमराह गर्यो।
अब त्यसमा त उनीहरूले भन्छ त के भन्छ, एउटा टर्म युज गरिबस्छ नि अमित शाहले पनि, के पो भन्थ्यो, बिर्सी पठाएँ मैले।
त्यसो भए त हाम्रो मान्छेलाई त अहिले तपाईँहरूलाई जे जेले होइन सहयोग गरेको छ, भोलिको दिन अरूको पनि गुमराह गऱ्यो भने भयो, तपाईँको फेरि म्यान्डेट पाउने होइन नि फेरि।
हामी गुमराह गरेको छैनौँ, हामीले के
होइन अरूले गरेर गरिहाल्यो भने फेरि, किनकि तपाईँ मात्रै एक्लै छैन जो त्यो ठाउँ जुन ठाउँ तपाईँ जानुहुन्छ अरू पनि त जान्छ होला नि त्यो ठाउँमा त, अरू पार्टीमा पनि जान्छ होला नि त। अनि त त्यसो भए त्यो एउटा ग्यारेन्टी हुन्छ नि एउटा, त्यो कसरी लाउनुहुन्छ जनताको इमान्दारी कसरी लाउनु सक्नुहुन्छ तपाईँले?
तर होइन, सुन्नु भाइ, सुन्नुहोस्, होइन त्यो त ठिकै छ नि। अब होइन हामीसित आयौँ आज कतिजना कति हजारको सङ्ख्यामा हाम्रो जनसभा सुन्यो। अब हामीलाई उनीहरूले समर्थन, हामी है हामीप्रति उनीहरूले विश्वास प्रकट गरिसकेपछि अब अर्को पार्टी जाँदाखेरि त्यहाँनिर फेरि त्यति नै जनसमर्थन अथवा जनभेला भयो भने चाहिँ अब हामीले एउटा कुरा चाहिँ याद गर्नु कि तर एक दुईवटा पार्टीलाई नि देखाउनुको लागि समर्थन देखाउँछ कि तर भोट चाहिँ पाउँदैन है।
तपाईँ चाहिँ यो पार्टीमा आउने चाहिँ होइन मुख्य कारण चाहिँ के हो? एकदम एउटा कारण, मुख्य कारण
मेरो मुख्य कारण के हो र अब एउटा के अब यसो देख्यौँ अहिले एउटा यो राजनैतिक पोलिटिकल भ्याक्युम छ नि, भ्याक्युम छ कि। अनि भ्याक्युम भनेको यो होइन कि म चाहिँ एकदम एबल लिडर हो, अब म यहाँ पसेर चाहिँ सबभन्दा ठुलो टल फिगरको लिडर हुन्छु भनेको होइन। यहाँ कहाँनिर कसो गर्दाखेरि चाहिँ राजनीति सच्चिएर जान्छ अनि जनताले पनि न्याय पाउँछ भन्ने एउटा विचार लिएर जोइन गरेको। त्योभन्दा ठुलो कुनै आफ्नो स्वार्थको लागि है, आफूलाई ठुलो ओहदा पाउँछ, एउटा टल लिडर, यति बेला चाहिँ मौका छ, म पनि एउटा सुप्रिमो हुन्छु,
होइन, मौका त हो, तर एउटा एक
मौका चाहिँ हो, तर व्यक्तिगत आफ्नो लागि चाहिँ होइन, जनतालाई सही मार्गमा हिँडाएर अहिलेको
तपाईँको लागि एउटा मौका चाहिँ हो होइन। त्यो त तपाईँले अगाडि पनि भन्नुभयो कि जाब त अलरेडी बसिरहेको थियो, काम त गरेको छैन एक्टिभली भन्दा यो एउटा मौका पनि हो तपाईँको लागि कि एउटा होइन अब एउटा नयाँ इनिङ सुरु गर्नुको लागि।
होइन काम गर्छु भन्नेको लागि सबैको लागि नै मौका हो, यो सबैको लागि मौका हो। तर नयाँ किसिमको राजनीति, एउटा हिंसालाई प्रोत्साहन नदिकन है, एउटा संस्कार, राजनैतिक संस्कारलाई परिमार्जित गरेर एउटा सफा किसिमको राजनीति गर्छु भन्नेहरूको निम्ति चाहिँ एउटा राम्रो मौका हो।
ल ल होइन, होस् त है, धेरै धेरै धन्यवाद हामीलाई समय दिएकोमा।
ल, Thank you भाइ।